नेपालमा प्रतिनिधि सभाको निर्वाचन भएको धेरै भएको छैन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ 2/3 बहुमत ल्याएर सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीले जितेर जाने बित्तिकै नेपालमा महँगी दर अहिले यसरी बढिरहेको छ कि त्यसको हामी अनुपात नै गर्न सक्दैनौँ। दर्शकवृन्द, पछिल्लो समय अमेरिका, इरान र इजरायल बीच चलेको गृह युद्धका कारणले गर्दा अहिले नेपालमा पनि त्यसको प्रत्यक्ष असर पर्न थालेको छ। विगत केही दिन यता नेपालमा खाना बनाउने ग्यासको चरम अभाव भएको अवस्था छ। अहिले बजारमा जाँदा ग्यास पाउँदैन। हल्ला फिजाइएको छ केही दिनपछि ग्यास आधा मात्रै पाउन सक्छ भनेर, तर त्यसको वास्तविकता के हो अझै खुल्न आएको अवस्था छैन। नेपाल सरकारले नेपालमा पेट्रोलियम पदार्थ, डिजेल, मट्टीतेल, पेट्रोल र खाना पकाउने ग्यासको अभाव नभएको बताए पनि अहिले नेपालका विभिन्न सहरहरूमा चाहिँ खाना पकाउने ग्यास पूर्ण रूपमा चाहिँ नपाउने अवस्था चाहिँ आएको छ। दर्शकवृन्द, आज हामी यो भिडियो तपाईँहरूलाई चाहिँ नेपालगञ्जबाट देखाउँदैछौँ। नेपालगञ्जमा पूर्ण रूपमा चाहिँ ग्यास सकिएको अवस्था छ। झन्डै एक हप्ता भयो नेपालगञ्जका बजारमा कुनै पनि कम्पनीको चाहिँ ग्यास पाइएको अवस्था छैन। सर्वसाधारणहरूमा केही दिनपछि ग्यास पाइने तर आधा मात्रै पाइने कुराहरू चाहिँ आएको एकजनाले चाहिँ हामीलाई सुनाउनु भयो। तर पछिल्लो समय नेपालमा नेपाल सरकारले पर्याप्त मात्रामा ग्यास लगायत पेट्रोलियम पदार्थ भएको भनिए पनि बजारमा पेट्रोलियम पदार्थ लगायत ग्यासको कमी हुन थालेभन्दा पछि कहिले अहिले त्यसको कालाबजारी पनि हुन थाल्यो कि भन्ने कुराहरू छ। त्यति मात्रै होइन दर्शकवृन्द, बजारमा पाइने सरिया सिमेन्ट पनि दिन प्रतिदिन आकाशको भाउमा बढिरहेको अवस्था छ। अमेरिका, इजरायल र इरान बीचको युद्धलाई देखाएर जसरी अहिले बजारमा विभिन्न वस्तुहरू महँगो रूपमा चाहिँ बिक्री वितरण भइरहेको छ, यसको नेपाल सरकारले पूर्ण रूपमा निगरानी राख्न पनि हामी यहीँबाट आग्रह गर्न चाहन्छौँ। यदि तपाईँहरूको घरमा पनि ग्यास सकिँदैछ भने तपाईँहरूले ग्यास समयमै किनेर राख्नुहोला, नत्र भोलि खाना पकाउन समेत अप्ठ्यारो हुने स्थिति आउने सम्भावना छ। नेपालमा प्रतिनिधि सभाको निर्वाचन भएको धेरै भएको छैन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ 2/3 बहुमत ल्याएर जितेर चाहिँ सरकारमा जाने प्रक्रियामा छ। तर सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीले जितेर जाने बित्तिकै नेपालमा महँगी दर अहिले यसरी बढिरहेको छ कि त्यसको हामी अनुपात नै गर्न सक्दैनौँ। यदि तपाईँहरूको घरमा ग्यास सकियो र म एउटा एक्स्ट्रा ग्यास किन्छु भनेर बजारमा जाँदा तपाईँहरूलाई ग्यासमा पर्ने मूल्यभन्दा कसैले धेरै मूल्यमा।